नमस्कार, म Bashanta Chamling. मैले अस्तिसम्म स्वर साधना चार मात्राको अलङ्कारको video बनाउँदै थिएँ। फेरि पनि आज म 5 नम्बरसम्मको चाहिँ मैले video बनाइसकेको थिएँ। स्वर साधनाको 3 step अनि 4 मात्राको अलङ्कार अथवा पल्टा, त्यो चाहिँ मैले 5वटा बनाइदिएको थिएँ, बनाइसकेको थिएँ। अब चाहिँ आज हजुरहरूको लागि मैले 6 number यो बीको बाँसुरी हो, म बनाउन गइरहेको छु। कतिले चाहिँ कहरुवा तालमा गाह्रो भयो भन्नुभयो, मेसेजहरू आएको थियो। म तपाईँहरूलाई यसपालि चाहिँ यो 6 नम्बरको अलङ्कार चाहिँ metronome 70को स्पिडमा, 70 बिपिएममा बनाउन गइरहेको छु है त। 70 बिपिएममा है त। यो चाहिँ 2 3 4 1 2 3 4। यसपालिको चाहिँ कस्तो छ भन्दा 2 3 4 सा ग रे म रे म ग प, यो वाला step छ है त। यसरी चाहिँ तपाईहरुले, मैले त हुन त छोटो बजाएको छु, तपाईहरुले minimum एउटा स्टेपलाई चाहिँ 15 minute बजाउँदा धेरै राम्रो हुन्छ है। यो चाहिँ अब यो just मैले यसरी बजाउनु पर्छ भनेर देखाएँ मात्रै होइन, तपाईहरुले यो video हेरेर चाहिँ त्यसरी एउटै चिजलाई चाहिँ 10-15 minute बजाउन सक्नुहुन्छ। त्यस पछाडि यो चाहिँ अब 70 को speed भयो होइन, पछि अब speed develop गर्ने कुराहरू होइन, अब छिटो बजाउनु पर्ने हुन्छ। त्यो speed develop गर्ने कुराहरू म बिस्तारै अरू एपिसोडमा सिकाउँछु भन्ने छु होइन। अहिले चाहिँ तपाईँले tips बुझ्नुभयो होला र यसरी बजाउनु होला। जसले मलाई request गर्नुभएको थियो, देश विदेशबाट message गर्नुभएको थियो, अन्त म धेरै जान्ने मान्छे चाहिँ होइन, तर पनि basic कुराहरू चाहिँ यस्तो हुन्छ। यस्तो कुराहरू नबजिकन चाहिँ गीत बजाउन गाह्रो हुन्छ होइन। अनि यसले चाहिँ अब यो हात सफाइ गरिसके पछाडि यो बजाएर पछि गीतहरू बजाउन सजिलो हुन्छ। यसरी तालमा चाहिँ ठ्याक्कै, तर सुर र तालमा चाहिँ बस्नुपर्छ। अनि सुर र तालमा ठ्याक्क आफूले पछ्याउने, त्यसो गर्दाखेरि राम्रो हुन्छ। म अरू पनि अब अरू एपिसोडहरू पनि बनाएर ल्याउँदैछु। यो 6 नम्बरको भयो, 7 8 9, मैले 9 नम्बरसम्म बनाउने विचार गरेको छु यो। अनि लगत्तै दादरा तालमा आधारित अलङ्कारहरू बनाउनेछु। कहाँ कहाँबाट हेर्दै हुन्छ फेरि पनि comment गरिदिनु होला।